दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामीले नेपाली कांग्रेसको आगामी रणनीतिको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। भदौ 23 र 24 को जेनजी आन्दोलन पछिको राजनैतिक परिदृश्य यति धेरै अन्यलपूर्ण अवस्था छ कि अन्तरिम सरकारले पनि आफ्नो गति र त्यो आफ्नो दिशाअनुसार चाहिँ काम गर्न सकिरहेको देखिँदैन। दलहरू आफैमा अलमल छन्, अन्यलमा छन्। ठुला दलहरूको अवस्थाको कुरा गर्ने हो भने माओवादी केन्द्रले तत्कालका लागि केन्द्रीय कमिटी भङ्ग गरेर विशेष अधिवेशन आह्वान गरे पनि आखिर त्यसको परिणाम के हुन सक्छ भन्ने एउटा आकलन छ। नेपाली कांग्रेसमा नेतृत्व सभापति शेरबहादुर देउवा अब अस्वस्थताको कारण पनि हुन सक्छ, उपचारको क्रममा हुनुहुन्छ भनिएको छ। उहाँ अझै बाहिर आउन सक्नु भएको छैन। उता माओवादी केन्द्रको कुरा त्यो भयो। नेकपा एमाले को कुरा गर्ने हो भने अध्यक्ष ओलीले हिजो दिएको एउटा सार्वजनिक मन्तव्य वक्तव्यले चाहिँ अब त्यसले चाहिँ यो आगोमा घिउ थपेको अनुभूति भइरहेको छ। यसबीचमा नेपाली कांग्रेसले चाहिँ पदाधिकारी बैठक अहिले चलिरहेको छ। आइतबार चाहिँ केन्द्रीय समिति बैठक छ। यो केन्द्रीय समिति बैठकमा अब चाहिँ मङ्सिरको मसान्तमा सकिँदै गरेको केन्द्रीय कार्य समितिको कार्यकाल र यसबीचमा चाहिँ अब महाधिवेशन चाहिँ वैकल्पिक अब विशेष महाधिवेशन गर्ने कि निर्धारित समयमा चाहिँ नियमित महाधिवेशन गर्ने भन्ने विषयले चाहिँ पदाधिकारी बैठकमा एउटा अन्यल र विवादको अवस्था सिर्जना भएको छ भने अर्कोतर्फ विशेष अधिवेशन बोलाइनुपर्छ भनेर हस्ताक्षर अभियान चलिरहेको बेला छ। यो अवस्थामा अब कांग्रेस कसरी अगाडि बढ्छ यही विषयमा हामी केन्द्रित भएर कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ डिल्लिराम सुवेदी, उहाँ चाहिँ गण्डकी प्रदेशसभा सदस्य हुनुहुन्छ, नेपाली कांग्रेसको युवा नेता। डिल्लीजी स्वागत छ।
धन्यवाद।
अब थोरै हाम्रो कुराकानीको सन्दर्भको सिनारियो संक्षेपमा भने मैले, होइन, अरू पार्टीको कुरा फरक छ। नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ? तपाईँहरू चाहिँ त अब विशेष महाधिवेशन गरिनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गर्दै गरेको एउटा अभियन्ता मध्ये हो तपाईँ,
भन्दा फरक नपर्ला।
नपर्ला। अब अहिले चाहिँ पदाधिकारी बैठक चलिरहेछ, हिजोबाट बैठक चलिरहेछ। बैठकमा दुई महामन्त्रीको भनाइ के छ भने हामी नियमित महाधिवेशन नै गर्नुपर्छ भन्ने छ, होइन? नियमित महाधिवेशन अहिले तत्कालको लागि मङ्सिर भनौँ न मसान्तभित्र गर्न सम्भव छैन भन्ने संस्थापन पक्षको कुरा छ। अब यो बिचमा चाहिँ अबको बाटो के हो? कांग्रेस कुन बाटो जाने हो? विशेष महाधिवेशन हो कि नियमित महाधिवेशन हो कि कसरी जाने हो?
खास गरी भदौ 23-24 को आन्दोलनपछि जुन परिदृश्य नेपालको राजनीतिक क्षितिजमा देखियो, जस्ता जस्ता घटनाहरू भए, भदौ 23 को जुन स्वाभाविक आन्दोलन थियो युवाहरूको र त्यसमा जुन किसिमको ठुलो हताहती भयो, जुन किसिमको क्षति भयो, त्यो एउटा त्रासद दृश्यपछि 24 गते त्यसले अर्को ठुलो विध्वंसको स्वरूपमा यो आन्दोलनले स्वरूप लियो। त्यस परिस्थितिमा हाम्रा थुप्रै पार्टी कार्यालयहरू जले, नेताहरूकोमा आक्रमण भयो, सदस्य सभापतिज्यूको माथि एकदम साङ्घातिक हमला र आक्रमण नै भयो।
आक्रमण भयो,
यो जति पनि विध्वंसात्मक र हिंसात्मक गतिविधिहरू भए, यो परिस्थिति भयो, यो के हो? यसको खास कुरा, यसको राजनीतिक पाटो के हो, यसको अन्य पाटाहरू के हुन् भन्ने विषयमा नेपालको जेठो र नेपालको सबैभन्दा ठुलो राजनीतिक दलका रूपमा नेपाली कांग्रेसले यसको वस्तुनिष्ठ विश्लेषण गरेर त्यसलाई सम्हाल्नको निमित्त आफ्नो जीवनमा कसरी रूपान्तरण गर्ने भन्ने विषय आजको प्रमुख एजेन्डा हो। त्यो एजेन्डामा रहेर नेपाली कांग्रेसको पदाधिकारी बैठक अथवा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पर्सि बस्दैछ। त्यो केन्द्रीय कार्य समितिको बैठकमा लैजाने एजेन्डा, त्यसका निमित्त छलफलको अरू वातावरणहरू, आजको राजनीतिक परिदृश्यमा हामीले राख्ने पोजिसन के हो, यी विषयहरू यो केन्द्रीय कार्य समितिमा छलफल हुनेछन् र केन्द्रीय कार्य समितिले एउटा निचोड लिएर अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ। अब यसको पेरिफेरीमा आएका छलफलका प्रस्तावहरू के के छन् त भन्दै गर्दा यो मङ्सिरमा, आउँदो मङ्सिरमा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको सम्पूर्ण समितिको कार्यकाल सकिँदैछ।
कार्यकाल सकिँदैछ,
स्वभावतः यहाँ यसभन्दा पहिला पहिला पनि विशेष परिस्थिति देखाएर हाम्रो विधानअनुसार त्यसमा एक वर्ष म्याद थप गर्ने अभ्यास चलेको थियो।
एक वर्ष थप नियमितै जस्तो भएको थियो त्यो
अहिले पनि यदि स्वाभाविक ढङ्गबाट यो बिचमा अरू घटना, यो आन्दोलन लगायतका परिघटनाहरू नहटेको भए हामी त्यही बाटोमा जाने जस्तो जस्तो देखिएको थियो।
भए देखिएको थियो।
तर पार्टीभित्र थुप्रो आवाज थियो कि 82 मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ भन्ने, तर त्यसका अलावा पनि करिब करिब त्यतैपट्टि हिँड्ने हो कि मतलब अर्को बढीमा एक वर्ष थपिने, अथवा यस हिसाबले हेऱ्यो भने 82को चैततिर अथवा 83को वैशाखतिरबाट हाम्रो महाधिवेशन सुरु हुन्छ कि भन्ने आन्तरिक आकलन थियो। 82को चैत अथवा 83को वैशाखतिरबाट महाधिवेशनका तल्लो तहका कामहरू सुरु हुन्छन् भन्ने हाम्रो आकलन थियो। नेपाली कांग्रेसको इतिहासमा पहिलो पटक त्यो महाधिवेशनको मुखमा भन्दा पहिल्यै के अरे क्रियाशील सदस्यहरूको नवीकरणको काम तल भइरहेको थियो। कतिपय जिल्लामा ढिलासुस्ती थियो, अब पख पख भन्ने कामहरू भइरहेको थियो। समय तालिकाहरू त्यो केन्द्रीय कार्यालयबाट ताकेता हुँदाखेरि पनि त्यति ठिकठाक ढङ्गले अगाडि नबढे पनि ठुलो सङ्ख्यामा नवीकरणको काम अगाडि बढेको थियो र नयाँ क्रियाशील सदस्यको वितरणका निमित्त पनि जिल्ला जिल्लाहरूमा करिब 1.5 वर्ष पहिल्यै सबै ठाउँमा फर्महरू पठाइएको, जिल्लालाई अधिकार दिइएको, क्षेत्रलाई त्यसको तयारी अवस्थामा रहन सबै सर्कुलरहरू गरिसकिएको अवस्था थियो। यो बिचमा जुन घटना, जुन परिदृश्य आयो राष्ट्रिय राजनीतिमा, त्यसपछि अब हामीले पार्टीले आफूले आफूतिर फर्केर हेर्नुपर्छ, हामीले रिफ्लेक्ट गर्नुपर्छ। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले हामीले सिङ्गो पार्टीको पङ्क्तिले हामीले आफूतिर फर्केर हेर्नुपर्छ। हामीबाट कहीँ न कहीँ कमजोरी भएका छन्, त्यसकारण यति ठुलो विस्फोट, यति ठुलो यो असन्तुष्टिहरूले यो आकारको विस्फोट भयो। यसको समीक्षा नगर्ने, यो ठिकठाक थियो अथवा यो केवल हिंसा मात्र थियो? हिंसा त थियो, केवल हिंसा मात्र थियो, यसमा कुनै राजनीतिक कारणहरू थिएनन् कि हामीले ढङ्ग पुर्याएका थियौँ भन्दा हामीले ढङ्ग पुर्याएका थिएनौँ भन्ने कुराको समीक्षा गरेर अगाडि बढ्नुपर्छ भन्दा त्यो समीक्षा गर्दा गर्दाखेरि चाहिँ हामीले हाम्रो आन्तरिक जीवन पहिला समीक्षा गर्नुपर्छ। त्यसको परिदृश्यमा आउँदै गर्दा अब 4 वर्ष पुग्यो, यथाशीघ्र हामीले नीति र नेतृत्व दुवैमा परिवर्तन गरेर नेपाली कांग्रेसले एउटा नवीन सङ्कल्प गरेर इतिहासका प्रति हाम्रा कहाँ कहाँ कमजोरी भएका थिए तिनको माफी मागेर हामीले के के गर्न खोजेका थियौँ जनतालाई प्रष्ट बुझाउन सकेनौँ तिनलाई सुस्पष्ट पारेर नयाँ प्रतिबद्धताका साथ बदलिएको परिदृश्यमा हाम्रो नयाँ प्रतिबद्धताका साथ जनताका बीचमा हामी जान सक्ने गरी कांग्रेसलाई तयार राख्नुपर्छ। फागुन 21 मा निर्वाचन घोषणा गरिएको छ। मुलुकको सिङ्गो देशकै अवस्था के हो? कांग्रेस त यो देशको मूल शक्ति भएको हुनाले कांग्रेसलाई देश, लोकतन्त्र र पार्टी अनि आफ्नो केन्द्रमा राख्नुपर्ने होला नि त। पहिला देश केन्द्रमा राख्नुपर्ने होला, लोकतन्त्र केन्द्रमा राख्नुपर्ने होला। देश र लोकतन्त्रमा लाई केन्द्रमा राख्दै गर्दा त्यसलाई सम्हाल्न सक्ने अवस्थामा कांग्रेसलाई पुर्याउने कि नपुर्याउने भन्दा त्यो पुर्याउनका निमित्त हामीले नयाँ नीति र नेतृत्व चयन गर्नुपर्छ। त्यो समय पनि पुगिसक्यो। अब त्यो समय पुगिसकेको बेलामा सकिन्छ त नियमित महाधिवेशन भन्दै गर्दा होइन, अहिले सकिँदैन, विषम परिस्थिति छ, यसलाई के अरे समय थपेर जाउँ, यो सरासर अगाडि बाटोमा जाउँ भन्ने मतहरू पनि सुसुप्त रूपमा कहीँ कहीँ आएको छ।
मुखर रूपमै आएको छ नि, मुखर रूपमै हिजोको चाहिँ
यसरी भनौँ अथवा ठिकै भन्नुभयो तपाईँले, कतिपय ठाउँमा प्रतिनिधि सभा पुनर्स्थापना गरेर अर्को बाटो जानुपर्छ, मुठभेडको बाटोमा लैजानुपर्छ भन्ने खालको मतहरू पनि आएका छन्। यी सबै मतका बिचमा कांग्रेस सम्हाल्ने, कांग्रेस बदलिएर देश र लोकतन्त्रलाई सम्हाल्ने, जनतालाई सम्हाल्ने। हेर्नुहोस्, यो आन्दोलन पछिका यसका सकारात्मक पक्ष छन्, तर यो आन्दोलन पछिको समग्रतामा राष्ट्रिय आत्मविश्वास, नेपालको राष्ट्रिय आत्मविश्वास सबै पक्षको, त्यो राजनीतिक, प्रशासनिक, सुरक्षा संयन्त्र, सबै पक्षको राष्ट्रिय आत्मविश्वासमा कुन प्रकारको स्खलन आएको छ यो त तपाईँ हामी सबैले भोगिरहेका छौँ।
डेलीजी हामी एकदमै छिमलिँदै जाउँ। जस्तै ल अहिले पदाधिकारी बैठकमा अरू थुप्रै कुरा भन्दा पनि, अरू समीक्षाका कुरा भन्दा पनि यिनै दुईवटा कुरा मूल एजेन्डाका रूपमा स्थापित छन्। त्यसमा चाहिँ एउटा एक हिसाबले भन्ने हो भने पक्ष र विपक्षको जस्तो अवस्था छ। दुई महामन्त्रीहरू नियमित महाधिवेशनै गर्नुपर्छ भनेर भन्नुभएको छ, तर त्यो भित्र चाहिँ अन्तरीय चाहिँ यो विशेष महाधिवेशन हुनुपर्छ भन्ने हामीले बुझ्छौँ हैन। यदि त्यसमा जोड दियो भने कम्तीमा यो त होला भन्ने त्यो जोड दिन्छौँ। अब यो 2 महिना अवधिमा, 2 महिनामा चाहिँ तपाईँ हामीले देखेकै बुझेकै जानेकै अवस्था हो। यो एक हिसाबले सङ्कटपूर्ण अवस्था छ, संवेदनशील विषय छ। फेरि यो अवस्थामा चाहिँ कांग्रेस जस्तो पुरानो ठुलो र एउटा जिम्मेवार दलले यो अवस्थालाई समय अनुसार सम्बोधन गरेर आफूलाई उभ्याउन सकेन भने त्यसको क्षति भोग्ने कांग्रेसले हो। यो 2 महिनामा चाहिँ विशेष अधिवेशन अथवा नियमित अधिवेशन प्राविधिक रूपले सम्भव छ?
विशेष अधिवेशन त सजिलै सम्भव छ, किनभने महाधिवेशन प्रतिनिधिहरू पहिले निर्वाचित भएर 4 वर्ष पहिले निर्वाचित भएकाहरू जुन 47 छन्, त्यसका निमित्त तपाईँले प्रतिवेदन तयार गर्नु पर्यो र भेन्यू तोकेर मिति तोकिसकेपछि त्यो उहाँहरूलाई बोलाइसकेपछि सबै छलफलहरू पनि त्यही हुन्छ, नेतृत्व चयन पनि त्यही हुन्छ।
जो छन् तिनै
विशेष महाधिवेशन गर्ने त तपाईँले निर्णय गरौँ केन्द्रीय कार्य समितिले भने यसका निमित्त सम्भव नहुने भन्ने कुरा भएन। तर अहिले बदलिएको परिदृश्यमा चाहिँ तलैदेखिबाट तलका पनि संरचनाहरूको म्याद पुगेको छ, 4 वर्ष पुग्छ हैन।
पुगेको छ,
नयाँ पुस्ताको नेतृत्वमा आउने चाहना पनि अत्तिकै उत्कट छ। यो 4 वर्षका बिचमा थुप्रो क्रियाशील सदस्यहरू थपिने अवस्था छ होइन। यो त्यो पुस्तालाई पनि समावेश गरेर सम्पूर्ण ढङ्गले नियमित महाधिवेशनमा जाउँ न भन्ने खास महामन्त्रीज्यूहरूले राखिरहेको प्रस्तावको अन्तर के देखिन्छ भने यो नियमित महाधिवेशनै गर्ने हो भने पनि यो 3 महिनामा गर्न सकिन्छ, तर त्यसका निमित्त हाम्रो विधानमा रहेका केही दफाहरू, केही धाराहरू निलम्बन गर्नुपर्ने हुनसक्छ।
गर्नुपर्छ।
किनभने हाम्रो 7, 8 त सबैको निर्वाचन गर्ने त्यो वडाको, पालिकाहरूको, प्रदेश क्षेत्रको, सङ्घीय निर्वाचन क्षेत्रको, जिल्लाको, प्रदेशको, केन्द्रको सबै नगरिकन त्यसका निमित्त केही तहहरूको मात्र निर्वाचन गर्ने गरी त्यसमा जान सकिन्छ। र पहिलो कुरा अझ यसमा त निकै ठुलो रिफर्म गरौँ भन्दै गर्दा यो आन्दोलनपछि महामन्त्रीले अगाडि राख्नुभएको प्रस्ताव त क्रियाशील सदस्य जस्तो हाम्रो आजका दिनमा 8.5 लाख क्रियाशील सदस्य छ, यसलाई नवीकरण गरौँ र नयाँ थपौँ। त्यो गर्दै गर्दा मानौँ 10 लाख वरिपरि, 10 लाख प्लस माइनस हाम्रो क्रियाशील हुन्छ भने एकैपटक 6743वटा वडाबाट 10 लाख क्रियाशील सदस्यले मतदान गरेर काङ्ग्रेसको नेतृत्व छान्ने अवस्था किन नबनाउने? हाम्रो विधानमा त्यसअनुसारको रिफर्म किन नगर्ने? संसारभरिका लोकतान्त्रिक पार्टीहरूले गरिरहेको असल अभ्यासका रूपमा यसलाई रहिरहेको छ। पार्टीहरूको लोकतान्त्रिकरण प्रत्येक नागरिकले, प्रत्येक कार्यकर्ताले आफ्नो प्रत्यक्ष सहभागिता खोजिरहेको जस्तो देखिन्छ नेतृत्व चयनमा, यता किन नजाने, यसमा पनि छलफल गरौँ भन्ने छ हैन। यदि त्यो बाटो हुँदैन भने पनि ओडामा क्रियाशील सदस्यता वितरण गरिसकेपछि त्यसले क्षेत्रीय प्रतिनिधि चयन गर्छ। त्यो क्षेत्रीय प्रतिनिधि भनेको हाम्रो सबैभन्दा क्रियाशील सदस्यपछिको सबैभन्दा महत्त्वपूर्ण, त्यसले नै महाधिवेशन प्रतिनिधि, जिल्लाको नेतृत्व, प्रदेशको नेतृत्व, अरू सबै नेतृत्वहरू, क्षेत्रको नेतृत्व चयन गर्ने हुनाले त्यो बाटोबाट द्रुत मार्गबाट पनि नियमित महाधिवेशन पनि गर्न सकिन्छ, सम्भव छ। किनभने हामीले जस्तो थुप्रो नवीकरणहरू भइसकेको छ, केही बाँकी छ, त्यो नवीकरण पनि एक महिनाका बिचमा नवीकरण र नयाँ सदस्य, हाम्रो पार्टी त कुनै नयाँ संरचना बनाउनु पर्ने पार्टी त होइन नि त। 6743वटै वडामा हाम्रो वडा कमिटीहरू क्रियाशील छ। क्षेत्रले, जिल्लाले क्षेत्रले त्यो ठाउँमा क्रियाशील सदस्य पुर्याइसकेपछि त सकियो। संसारभरिको कुरा छ, यो डिजिटल युगको कुरा छ। एउटा सफ्टवेयरमा राम्रो गरिकन तपाईँले फेस रिड गर्ने गरी सबै क्रियाशील सदस्यता अपडेट गर्न सक्ने अवस्था तयारी अवस्थामै छ। यो सबै चिज गर्नका निमित्त इच्छा छ, राजनीतिक इच्छा शक्ति भयो भने यो जान्छ। मूलत एक लाइनमा भन्न खोजेको चाहिँ देश र लोकतन्त्र सम्हाल्नका लागि काङ्ग्रेसको 15 नयाँ नीति र नेतृत्वसहित अगाडि आउनुपर्ने अवस्था छ। त्यसका निमित्त समय पुगेको छ, नियमित गरौँ। होइन यो अहिले सकिँदैन भन्ने हो भने विशेष गरौँ। विशेष गर्ने हो भने केन्द्रीय कार्य समितिले आफै निर्णय गरेर परिस्थितिको अवलोकन गरेर वस्तुनिष्ठ समीक्षा गरेर आफै स्वज्ञानले संज्ञानमा लिएर यसलाई गर्न सक्छ, त्यो बाटो पक्रियोस्। होइन त्यो सक्दैन भने हाम्रो विधानको दफा 17 को उपदफा 2 ले सुस्पष्ट भन्दछ कि 40% महाधिवेशन प्रतिनिधिहरूले आफ्नो कारण खुलाएर केन्द्रीय कार्यालयमा निवेदन दिइसकेपछि त्यसको 90 दिन 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने बाध्यकारी प्रावधान छ।
पछि
यो काङ्ग्रेसको विधानभित्र रहेको प्रावधानलाई टेकेर आम महाधिवेशन प्रतिनिधिहरूले चलाइरहनु भएको अभियान हो।
भनेपछि एकदमै क्लियरै कुरा आयो हैन। अब एक हिसाबले कङ्ग्रेसमा यो महाधिवेशन प्रतिनिधि छनौटदेखि ती चरण चरणबद्धमा यिनै प्रतिनिधि छनौटमै निकै लफडा हुने गरेका इतिहास छन् हामीसँग। तपाईँले भने जस्तै एकदमै द्रुत मार्गबाट तीव्र रूपमा चाहिँ काम हुने त्यो सम्भावना कमजोर छ, देखिँदैन। जेसुकै भने पनि नियमित अधिवेशन यो समयमा ल इच्छा शक्ति भयो भने देखिन्छ, तर त्यो व्यवहारिक रूपमा हामीले देख्दै आएको त्यो पार्टीको अभ्यास भोग्दै बेहोर्दै आएको कुराले त्यो देखिँदैन।
होइन, इच्छा शक्ति भयो भने देखिन्छ।
तर यसबिचमा चाहिँ विशेष अधिवेशन नेतृत्वले अहिलेको कार्य समितिले आफैले चाहिँ प्रस्ताव गरेर गर्यो भने सम्भव छ, सम्भव छ। यदि त्यो पनि भएन भने विशेष महाधिवेशन नेतृत्वले चाहिँ सही ढङ्गबाट त्यो आफैले स्वविवेक प्रयोग गरेर भएन भने 40%, तपाईँ 40%को अभियानमा हुनुहुन्छ, कति पुग्यो?
40%
4700 महाधिवेशन प्रतिनिधि छन् होइन? 4700 प्रतिनिधिको 40% 1700-1800, 1800-1900 हाराहारी त्यस्तै होला होइन? कति पुग्यो?
होइन, यो त स्वतस्फूर्त रूपबाट अगुवा नेताहरूले जिल्ला जिल्लामा यसको पक्षमा रहनुभएका नेता अगुवाहरूले गरिरहनु भएको हुनाले हाम्रो 165वटा निर्वाचन क्षेत्र, विदेश क्षेत्र सबै ठाउँहरूमा स्वतस्फूर्त यो अभियानकै रूपमा अगाडि बढिरहेको छ। अब पर्सि केन्द्रीय समितिको बैठक भएको हुनाले त्यसभन्दा पहिला नै यसको वास्तविक अवस्थाका विषयमा अगाडि बढाउने साथीहरूको त्यस्तो खालको तयारी देखिन्छ होइन। आह्वान जसै नेता थुप्रै नेताहरूले यसलाई आह्वान गरिरहनु भएको थियो। केन्द्रीय समितिभन्दा बाहिरै रहेका धेरै नेताहरूको पनि यसमा अगुवाई छ। खास गरी त्यसको प्राविधिक तयारी सबै चिज हेर्दै गर्दाखेरि चाहिँ यो करिब 50%को वरिपरि पुगेको छ भन्न सकिन्छ।
यस पुग्छ, पेस हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ।
पेस हुन्छ, क्लियर हुन्छ होइन? अब आइतबार चाहिँ
होइन, केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको बाटो पक्रिने अथवा विशेष महाधिवेशनको बाटो पक्रिने कुरा गर्यो भने त त्यसकारण यो हस्ताक्षर अभियान चाहिँ नेपाली मूलत एक वाक्यमा भन्नुपर्दा नेपाली कांग्रेसमा हाम्रो यो केन्द्रीय कार्य समिति लगायत सबै संरचनाको 4 वर्ष पुरा पुगेको छ।
गऱ्यो भने त्यो केही गर्नु परेन, यसै भइहाल्यो होइन? छ
यसलाई हामीले सक्छौँ नियमित महाधिवेशनबाट अपडेट गरौँ, सक्दैनौँ विशेष महाधिवेशनबाट पनि नीति र नेतृत्व परिवर्तन गरेर अपडेटेड भर्सनमा नेपाली कांग्रेस जनताका बीचमा गएर यो देशको सङ्कटपूर्ण र कठिन अवस्थालाई हिजोको इतिहासमा जसरी सम्हालेको थियो त्यसै गरी कांग्रेसले सम्हाल्ने अवस्थामा नेपाली कांग्रेस पुग्नु पर्यो।
गरौँ,
यो कांग्रेसको मात्र स्वार्थको कुरा छैन, यहाँ त देशको सङ्कटपूर्ण घडीमा एउटा जिम्मेवार पार्टीले गर्ने कुरा के हो?
कुरा भएन। दिल्लीजी, पार्टीले भूमिका एकदमै। अब चाहिँ तपाईँले भन्नुभयो अगाडि नयाँ नीति र नयाँ नेतृत्वको कुरा गर्नुभयो नि, नयाँ नेतृत्व हाम्रो यो एक हिसाबले भदौ 23 र 24 को अवस्था सिर्जना हुनुको अन्तर्य यही हो होइन? तपाईँले भन्नुभयो नि नयाँ नीति र नयाँ नेतृत्व, हाम्रो दलहरूको नीति र नेतृत्वको बारेमा चाहिँ अब धेरै कुरा भनिराख्नु परेन। तपाईँ माथिल्लो पुस्ताको मनोविज्ञान र तल्लो पुस्ताको मनोविज्ञान बुझ्ने सुझबुझपूर्ण मान्छे हो होइन? हाम्रो नेतृत्वको मनोविज्ञान अहिले के देख्नुहुन्छ तपाईँले? अहिले अब चाहिँ कङ्ग्रेस सभापतिले सहजै ल भइगयो, ल ठिक छ, हुन्छ, यसै गरौँ भन्ने मनसाय उहाँको त्यो मनोविनोद छ?
उहाँ सार्वजनिक हुनुभएको छैन, तर उहाँले जे सन्देशहरू पठाउनु भएको छ भनेर आइरहेको छ त्यस हिसाबले हेर्दै गर्दा उहाँलाई यसभन्दा पहिला पनि हामीले जानेको बुझेको देख्दा गर्दाखेरि चाहिँ लामो समय उहाँले 13-14 वर्षको उमेरदेखि नै नेपालको लोकतान्त्रिक आन्दोलनमा त्यो डडेलधुराको जस्तो दुर्गम ठाउँबाट आएर यति धेरै सिङ्गो जीवन यसमा समर्पित गर्नुभएको, सङ्घर्ष गर्नुभएको, दशौँ वर्ष जेल बस्नुभएको, अनेकन सङ्घर्षहरूमा खारिएर आएको नेतृत्व भएको हुनाले यो बदलिएको परिदृश्य र तलबाट उठिरहेका आवाजहरूलाई उहाँले नजिकबाट बुझ्नुभएको छ र त्यसको स्पन्दन उहाँले समात्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसको स्पन्दन समात्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने नेपालको लोकतान्त्रिक आन्दोलनमा जनताको अधिकारका निमित्त शेरबहादुर देउवाले गरिरहेको योगदान त त्यसलाई त कसैले आँक्न सक्दैन नि। उहाँमाथि प्रश्न गर्ने, शासन सञ्चालन गर्दै गर्दा, पार्टी सञ्चालन गर्दै गर्दा समयअनुसार तपाईँहरू बदलिनु भएन, जनताको चाहना अनुसार गर्नु भएन भन्ने कुरा यो लोकतान्त्रिक परिवेशमा प्रश्न गर्न पाइन्छ। तर उहाँले गर्नुभएको योगदानको, उहाँले देखाउनु भएको भूमिकाको विषयमा त कसैले प्रश्न गर्न सक्ने कुरा रहेन। र उहाँमाथि जुन खालको साङ्घातिक आक्रमण, त्यो अपराधपूर्ण काम हो, त्यो त अर्को एकदम विडम्बनापूर्ण कुरा छ।
यसमै
त्यो त
कुरा छ। हामीले जस्तै के भने नेपालको राजनैतिक अवस्था यहाँसम्म आइपुग्नको लागि जो पछिल्लो लामो समय सत्ताको सेरोफेरोमा रहे, नेतृत्वमा रहे, उनीहरूको भूमिका छैन भन्न खोजा होइन, पक्कै पनि छ। अहिले जुन प्रमुख दलका माथिल्लो तहका शीर्ष तहका नेताहरू छन् उनीहरूको योगदान छ, अवश्य छ। तर यति हुँदाहुँदै पनि यो अवस्थाको सिर्जनाको कारक चाहिँ उनीहरू नै हुन् भन्ने कुरामा पनि त विमति छैन नि, होइन?
छैन, बेमती छैन।
उनीहरूको पदलोलुपताकै कारण नागरिकका आम मान्छेहरूको त्यो मनोविनोद बुझ्न नसक्दा आफू सत्ताकै सेरोफेरो केन्द्रित रहिरहँदाकै परिणाम हो भन्ने कुरामा त हामीले
त्यो त्यसमा आफैले हामीले सम्हाल्न नसकेका कारणले, त्यो कुरा बुझ्न नसकेका कारणले त आजको यो दिनमा घट्यो। यो दिन घट्दै गर्दा दुःखको कुरा यति हो कि हामी पार्टीले, हाम्रो नेतृत्वले मात्र यसमा चोट खानु परेन, यसमा पीडा भोग्नु परेन नि त, सिङ्गो देशले भोग्नु पर्यो, आउने सन्ततिले भोग्नु पर्यो।
परेन।
हेर्नुहोस् त, सिंहदरबारको अवस्था, सर्वोच्च अदालतको अवस्था, संसद भवनको अवस्था, राष्ट्रिय धरोहरहरूको अवस्था, मैले एक वाक्यमा भन्नुपर्दा सिङ्गो नेपाली आत्मविश्वासको अवस्था आज कहाँ छ? यो यसका पछाडि हामी कारण हो।
त्यो रियलाइजेसन गरेको कुराले, त्यसको समीक्षा गरेकै कारणले त यो परिवर्तन गर्नु पर्यो भन्ने कुरा जबरजस्त नेपाली कांग्रेसभित्र उठेको हो, रूपान्तरणको परिवर्तनको कुरा उठेको हो नि। यो कुरा हामीले ठिकठाक गरिरहेको थियौँ, हामीले केही गल्ती गरेका थिएनौँ, ठिकठाक हुँदै थियो भन्ने भएको भए त यो सङ्कटपूर्ण अवस्थामा त झनै हामीले किन आन्तरिक रूपान्तरणको कुरा गरिरहन जरुरी थियो त?
दिल्लीजी, जस्तै यो भदौ 23 र 24 को कुरा चाहिँ एक हिसाबले त्यो विस्फोटको अवधि हो, विस्फोट हो होइन।
हो
तर त्यसभन्दा अगाडि पनि हाम्रो नेतृत्वप्रति कुनै एउटा पार्टीको नेता मात्रैको कुरा गरिरहेछौँ हामी, नेतृत्व पार्टीको प्रमुख तलका ठुला नेताहरू जो सत्ताको सेरोफेरोमा रहिरहे, आफूलाई केन्द्रमा राख्न चाहिरहे, उनीहरूको विरुद्धको निराशा, आक्रोश, असन्तुष्टि त लामो समयदेखिको कुरा हो नि।
हो,
यो अवधिमा उनीहरूले किन त्यो बुझ्न सकेनन्, चाहेनन्? अहिले भन्ने हो भने माओवादी केन्द्रका अध्यक्षले चाहिँ अहिले केन्द्रीय कमिटी भङ्ग गरे पनि त्यहाँभित्रको अवस्था हामीले देखिरहेछौँ, भोलि आउने उहाँ नै
ठिक छ, 45 40 45 वर्षदेखि उहाँ नै नेतृत्वमा हुनुहुन्छ, अब पनि उहाँ नै हो।
हो होइन। अब एमालेको नेता अध्यक्ष केपी ओलीको कुरा गर्ने हो भने हिजोको भाषण मन्तव्यले अझ बढी उत्तेजित र आक्रोशित बनाएको जस्तो देखिन्छ र मुलुक फेरि एउटा अर्को भिडन्त र मुठभेडको अवस्था सिर्जना हुने हो कि भन्ने भय देखिन्छ। यस बिचमा चाहिँ उनी नेताहरूलाई उनीहरू सबैलाई लाग्छ कि I'm state भन्ने कुरा उनीहरूलाई सधैँ त्यही लागेर हुन्छ।
त्यो विडम्बनापूर्ण कुरा हो। त्यही समयको चेत बुझ्न नसक्दै गर्दा लामो समय सङ्घर्ष गर्ने, लोकतान्त्रिक व्यवस्था निमित्त लड्ने, व्यवस्थापन लिएर आउने, तर त्यसको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने यसभन्दा अगाडिकै हाम्रो नेतृत्वको चरित्र देखियो। खास गरी बहुदलीय व्यवस्था आइसकेपछि अथवा गणतन्त्र प्राप्तिपछि पनि त्यसलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्ने, जनताको चाहनालाई बुझेर ठिक ढङ्गबाट पर्फर्मेन्स गर्ने कुरामा यो नेतृत्व फेलियर भएकै कारण आजको अवस्था आएको। जस्तो अस्तिको घटना पनि भनौँ न, प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो अहङ्कारपूर्ण परिस्थिति, सरकारको अहङ्कारपूर्ण परिस्थिति नभएको भए यो घटना घट्थ्यो होला त? अथवा हाम्रै नेतृत्वको पनि पदलोलुपता नभएको भए यो घटना घट्थ्यो होला त?
पदलोलुपता
कांग्रेस र एमाले दुईटा मिलेर एउटा पहिलो शक्ति र दोस्रो शक्ति मिलेर सरकार बनाइरहेको कुरा नै जे कुरा नै स्वाभाविक थिएन, तर जे कुराका निमित्त बनाइयो भनेर सात बुँदे सहमतिको कुरा जे आएको थियो त्यसअनुसार उहाँहरू हिँड्नु भएको थियो त, हामी हिँडेका थियौँ त।
त्यो पनि प्रस्थान बिन्दु उनी त्यसमा त कुनै बहस पनि भएन, छलफल पनि भएन, कुनै बिन्दु प्रस्थानको कुनै बिन्दु नै तय भएन होइन।
अनि
यो एक हिसाबले नेपालको राजनैतिक इतिहासमा यो एउटा विडम्बनापूर्ण नै अवस्था थियो होइन। यस्तो अवस्थामा पनि पार्टीभित्रको दोस्रो तह होला भनौँ न, तल्लो दोस्रो तहले किन हस्तक्षेप गर्न सक्दैन? अहिलेको अवस्था ल हिजो ठिक छ, हिजो जे भो भइगयो त्यसलाई हामीले फर्काउने कुरा भएन, सकिँदैन। अहिलेको अवस्था त पार्टीको दोस्रो तहले हस्तक्षेप गर्नु पर्दैन।
पर्थ्यो। अहिले नेपाली कांग्रेसभित्र भइरहेको त्यही सार्थक हस्तक्षेपको पहल कदमी हो। दोस्रो तहले गरेन अथवा तेस्रो तह अगाडि आउनु पर्यो, अथवा जोसँग सम्भावना छ त्यसले नै अगाडि बढ्ने हो, जसले त्यो परिदृश्यलाई देखेको छ, अगाडिको बाटो देखेको छ, त्यसले नै अगाडि बढ्ने हो र जो अगाडि बढ्छ त्यो नै नेतृत्व हुने हो। र आम कार्यकर्ता, आम तल्लो तहको हाम्रो शुभेच्छुकहरूको भावना पनि अब तिमी रूपान्तरित भएर परिवर्तित भएर जाऊ भन्ने हो। अहिले तपाईँले महत्त्वपूर्ण कुरा भन्नुभयो कि कांग्रेस र एमालेको सरकारको यात्राको प्रारम्भ बिन्दु कुनै छलफल नभइकन, कुनै सार्थक केन्द्रीय कमिटीहरूमा कहीँ पनि छलफल नभइकन एकैपटक दुई शीर्ष नेतृत्वका बिचमा हस्ताक्षर भइसकेपछि जसरी थाहा भयो र जसरी आयो र त्यसको कारण गएर अगाडि बढ्यो, त्यो अगाडि बढ्यो, त्यो चाहिँ मेरो केन्द्रीय समितिमा पार्टीभित्र मेरो होल्ड छ, मैले निर्णय गरेपछि हुन्छ भनेर जसरी नेतृत्वले त्यसलाई निर्णय गरेर अगाडि बढ्यो, त्यो अगाडि बढिसकेपछिको त्यसबाट आएका राम्रा नराम्रा दुवै पक्षको जिम्मेवारी त नेतृत्वले लिनुपर्छ नि त। त्यसको रियलाइजेसन पनि हो कि अहिले नेतृत्वले अब सम्मानजनक ढङ्गबाट बहिर्गमन हुने, बिदा लिनेका निमित्त यो नै सही समय हो कि तपाईँले नेतृत्वमा महाधिवेशन सम्पन्न गरिदिनुहोस्।
अहिले अहिले
त्यो महाधिवेशन पनि फेरि इब्बट भनेर लम्बा र लामो तरिका लगेर होइन, 4 वर्ष समय पुगिसक्यो, सक्नुहुन्छ 3 महिनाभित्र नियमित महाधिवेशन गरौँ, जसले नयाँ पुस्तालाई पनि समेट्छ, नयाँ समितिहरू पनि रिफ्रेस गर्छ। त्यो पनि सकिएन भने विशेष विधानभित्रको प्रावधान अनुसारको विशेष महाधिवेशनको कुरा सुस्पष्ट छ, त्यसमा कुनै कम्प्रोमाइजको कुरा हुँदैन, त्यो बाटो हिँड्ने भन्दा अर्को बाटो
यो केन्द्रीय कमिटी एउटा त्यस्तो महत्त्वपूर्ण घुम्ती बन्ला
बन्नुपर्छ।
होइन? बन्नुपर्छ त पर्छ, बन्ला। अब जस्तै यसमा एकदमै क्लियर छ, एकदमै क्लियर के कुरा छ भने नियमित रूपमा हुने कम सम्भावना छ, विशेष अधिवेशन गराउनको लागि नेतृत्वले चाहन्छ चाहँदैन, नेतृत्वको मनोविज्ञानमा भर पर्ने कुरा हो।
40% भन्दा बढी
यदि ती दुईवटै कुरा नभएको खण्डमा त्यसो जो चाहिँ हामीले चाहिँ बारम्बार परिवर्तन यो भनेर भनिरहेका छौँ, बाहिरबाट कुरा गरिरहेछौँ, त्यो शक्ति आएर चाहिँ ल यो 40% त्यो हस्ताक्षरसहित चाहिँ त्यो गर्नुपर्ने कुरालाई तपाईँले जसरी भन्नु जुन अभियान त्यसले सार्थकता आखिर त्यहाँ पुगिसकेपछि अनि फेरि आफूलाई लत्तो छोड्ने भन्ने त हुन्न नि।
हुँदैन, हुँदैन, हुन्छ।
यो घुम्ती एउटा महत्त्वपूर्ण घुम्ती बन्ला भन्ने अपेक्षा गरौँ।
यो निर्णायक घडी भन्छ।
ल ठिक छ। अब चाहिँ यो अवस्थामा यत्रो एक महिना जस्तो बित्यो होइन, एक महिना जस्तो बित्यो, तर यो अवस्थामा चाहिँ कङ्ग्रेसले चाहिँ अबको बाटो ल चुनावमा जानको लागि पूर्ण रूपमा तयार छ कि छैन भन्ने कुरा अन्यल छ, कङ्ग्रेसमा पनि छ। एमाले चाहिँ हामी अदालत जान्छौँ, संसद पुनर्स्थापना भनेर भन्छ, काङ्ग्रेस पनि हामी सँगसँगै हिँड्छ भन्छ। उसले भन्ने हो, काङ्ग्रेसले भन्नु पर्दैन।
काङ्ग्रेसमा दुईटा मत छ, मैले यसमा लुकाउनु पर्ने कुरै भएन। त्यसमा नेपाली काङ्ग्रेसले यो सङ्कटको बेलामा पनि संविधानको दायराभित्रबाटै समस्याको समाधान खोजिनुपर्छ भन्ने एउटा मत थियो, जुन प्रतिनिधि सभाको विघटन चाहिँ यो संविधान अनुकूल होइन भन्ने प्रदेश के अरे नेपाली काङ्ग्रेसको एउटा धारणा अफिसियल्ली आइसकेको पनि हो होइन। त्यो संविधान अनुसार होइन भन्ने कुरा सबैलाई जगजाहेरै छ। तर विशेष परिस्थितिमा यो आन्दोलनको पृष्ठभूमिमा नयाँ पुस्ताले जेनजी आन्दोलन जसलाई हामी भन्छौँ, उहाँहरूले राख्नुभएको माग अनुसारको स्पिरिटलाई हामी सम्बोधन गर्छौँ र उहाँहरूले भन्नुभएको देखाउनु भएको रोडम्यापलाई अगाडि सारेर संविधानमा सामान्य चोट पुर्याएर भए पनि हामी त्यसलाई निर्वाचनको माध्यमबाट कोर्स करेक्सन गरेर अगाडि लिएर आउँछौँ भन्ने कुरामा त नेपाली कांग्रेस प्रतिबद्ध छ। यस यो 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 बाटो नै नेपाली काङ्ग्रेसको मूल बाटो हो भन्ने मलाई लाग्छ।
सर यसमा क्लियर हुनु पर्यो नि, जस्तै कि चाहिँ तपाईँले भन्नुभयो कि यसमा यसमा यसमा
यसमा तपाईँले खोज्नुभएको प्रष्टताको बाटो चाहिँ यो केन्द्रीय कार्य समितिले त्यो विषयमा पनि प्रष्टता लिएर आउँछ।
लिएर आउँछ, तर अहिलेसम्म अन्यल नै छ होइन। जस्तै के कुरामा भने तपाईँले भन्नुभयो नि यो सरकार जस्तै
नेपाली कांग्रेस मात्र पहिलो मैले तपाईँलाई एक वाक्य भने, नेपाली कांग्रेस मात्र पहिलो पार्टी हो जसले यो आन्दोलनपछि उहाँहरूले राख्नुभएको मागलाई हामीले सम्बोधन गरेर समर्थन गर्दै यो बाटोबाट जाउँ र शान्तिपूर्ण समाधान निकालौँ, अन्तरिम सरकार बनाउने, त्यसपछि निर्वाचनको बाटो जाने र शान्तिपूर्ण समाधान निकालौँ भनेर अफिसियल्ली विज्ञप्ति निकालेर आह्वान गर्ने पार्टी त पहिलो पार्टी नेपाली कांग्रेस हो नि।
महामन्त्री
त्यसकारण नेपाली काङ्ग्रेसमा अलमल छैन।
हो
नेपाली काङ्ग्रेसमा अरू विभिन्न मतहरू छन्, मैले एक मत छ सबै चिज यही हो भन्ने कुरा छैन, तर एउटा परिदृश्यको त कल्पना गर्न सकिन्छ नि त।
भन्ने एकमत चाहिँ बैठकले
मानौ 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 यो परिदृश्य थप तपाईँले अहिले भन्नुभएको जस्तो सङ्कटपूर्ण छ, यो परिस्थिति हाम्रो नियन्त्रणमा बाहिर जाने, जुन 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 प्रकृतिको यो सरकारले जुन पनि देखाइरहेको छ आफ्नो लय सुस्पष्ट मार्ग सरकारले पनि लिन सकिरहेको छैन। यो बेलामा अन्यलको अवस्था भइसक्यो र लामो समय भ्याकुमको अवस्था गयो भने के लोकतन्त्र, देश, संविधान सबै चिजलाई सङ्कटपूर्ण अवस्थामा, अराजकताको अवस्थामा मुलुक रहन सक्छ? त्यति बेला त कुनै न कुनै कानुनी र संवैधानिक बाटोबाटै हामीले सम्हाल्नुपर्ने परिस्थिति बन्ला नि त।
जस्तै यो सरकार संविधान विपरीत छ भन्ने कुरा एमाले भनेको छ, तपाईँले पनि संविधान सम्मत छैन भनेर कङ्ग्रेसको विचार भनेर भन्नुभयो। यदि संविधान सम्मत छैन भने संविधान सम्मत नभएको सरकारले बनाएको निर्वाचन पनि संविधान सम्मत नहुने होला
यो निर्वाचन गर्ने कुरा अथवा यो आन्दोलनपछि निर्माण भएको अन्तरिम सरकार, त्यसको भावना, यो आन्दोलन भयो, यो भावना थियो भन्ने कुरालाई त हामीले स्वीकारिसक्यौँ। यो स्वीकारिसकेर अगाडि बढिसकेपछि अब कहाँ निर्वाचन हुन्न अथवा यो सरकारले गराएको निर्वाचनमा भाग लिनु, त्यो कुनै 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 त्यस्तो कुरा छैन।
होइन? होइन, अदालत जाने कुरा
यो सरकारले निष्पक्ष र धाँधली रहित निर्वाचन हुने अवस्था निर्माण गरोस्। सरकारको चाल हेर्दै गर्दा पनि त प्रश्न गर्ने ठाउँ त छ नि त। अहिलेसम्म एक महिना भयो, ए भन्नुहोस् है, निर्वाचनमा भाग लिने त राजनीतिक दलहरूले होला, राजनीतिक दलहरूले होला नि त। निर्वाचन आयोगले एउटा कार्यसूची सार्वजनिक गरेको छ, दलहरूसँग समन्वय गर्ने, छलफल गर्ने, निर्वाचनमा जाने बाटोको कुरा गर्ने, आन्दोलनकारीहरूसित को टिमबाट पनि को छलफलमा बस्ने, उहाँहरूका नि राजनीतिक मागहरू के के हुन्, उहाँहरूले पनि निर्वाचनमा आउँदा दल खोलेर आउनुहुन्छ, आफै स्वतन्त्र प्रतिस्पर्धा गर्नुहुन्छ, के के गर्नुहुन्छ, यो सबै चिजमा त सबै पक्ष नमिलिकन राष्ट्रको सङ्कटको यो वातावरणलाई बाहिर निस्किन सक्छ?
दलहरूको पनि त सदाशय त चाहिने होला नि, दलहरूले सपोर्ट गर्नु पर्दैन, पर्छ नि।
नेपाली कांग्रेस ओपन छ निर्वाचनमा जाने कुरामा, नेपाली कांग्रेस ओपन छ।
ल ठिक छ, ल यो कुराले पनि कङ्ग्रेस पुनर्स्थापनाको माग गर्दै अदालत जान्छ या निर्वाचनमा होमिन्छ भन्ने कुरा यो केन्द्रीय कमिटीले योमा पनि निर्कल गर्नेछ होइन। अब चाहिँ हामी अन्ततिर छौँ। प्रदेशसभा पनि अब केन्द्रमै यस्तो भइसकेपछि प्रदेशसभाको संरचनाको अवस्था पनि यस्तै छ, विध्वंस छ। अब यो अवस्थाबाट चाहिँ प्रदेशसभाको गतिलाई बढाउन तपाईँ प्रदेशसभा हुनुहुन्छ एक हिसाबले सक्रिय भूमिकामा। गण्डकी प्रदेशको अवस्था के छ? प्रदेश सभाको अब भवन त छैन, होइन, बैठक बस्ने ठाउँ त छैन, वैकल्पिक व्यवस्था के छ, कसो छ? अब नियमित चाहिँ कार्यसूची संसद बस्ने बोलाउने के छ, के छ
खास गरी यो अस्तिको आन्दोलनले एउटा दुःखद पक्ष भन्नुपर्छ। गण्डकी प्रदेशमा पनि सम्पूर्ण संरचनाहरू, सम्पूर्ण भने अधिकांश संरचनाहरू जलाइएर ध्वस्त बनेका छन्। त्यसमा प्रदेश सभा पनि परेको छ, मुख्यमन्त्री कार्यालय लगायत सायद पोखरामा सबैभन्दा बढी क्षति देशैभरिमा काठमाडौँपछि सबैभन्दा बढी क्षति प्रदेशहरूमा पोखरामा गराइएको छ।
प्रदेशमा?
करिब 500 भन्दा बढी कार्यालयहरू नै आगजनी गरेर ध्वस्त बनाइएको छ। त्यो जनताले एक एक रुपियाँ तिरेको करबाट बनेका कार्यालयहरू हुन्, ती सम्पदाहरू हुन्, ती इतिहासहरू हुन्, तिनीहरूमाथि क्षति बनाइएको छ। त्यो पुरै अनियन्त्रित छ, एकदम घुसपैठपूर्ण छ र पुरै अराजकताले नेतृत्व गरेको अवस्था देखिन्थ्यो। त्यसपछि नेपाली कांग्रेसको संसदीय दलको बैठक बसेर हामीले त्यो असोज 2 गते नै संसदीय दलको बैठक बसेर पछिल्लो परिस्थितिका विषयमा हामीले आफ्नो राजनीतिक धारणा पनि सार्वजनिक गरेर ती संरचनाहरूको पुनर्निर्माणका निमित्त पुनर्निर्माण कोष बनाउने र त्यो कोषमा नेपाली कांग्रेसको संसदीय दलको तर्फबाट प्रत्येक प्रदेशसभा सदस्यले नै योगदान गर्ने गरिकन हामीले नै त्यसको अगुवाई सुरुवात गरेका छौँ। र हाम्रो नेपाली कांग्रेसकै नेतृत्वमा गण्डकी प्रदेश सरकार रहेको हुनाले पनि हामीले अगाडिको यात्रा जाने विषयमा सबै पक्षसँग समन्वय गरेर प्रदेश सभाको बैठक अस्ति बोलाइएको थियो। तर त्यो प्रदेश सभाको बैठक व्यवस्थापनको केही प्राविधिक तयारीहरू नपुगेको भएर यो केही दिनलाई सरेको छ। निकै छिटै नै प्रदेश सभामा विचाराधीन रहेका विधेयकहरू, ऐनहरूको छलफल गर्ने र तिनलाई पारित गर्ने गरी प्रदेश सभाको बैठक पनि बस्छ। र एउटा पक्ष हामीले भन्नै पर्छ, पछिल्लो समय जेनजी आन्दोलनले उठाइरहेको सुशासनको कुरा, भ्रष्टाचार विरुद्धको कुरा लगायतका जे जस्ता मागहरू थिए तिनलाई ठ्याक्कै मिल्ने गरिकन गण्डकी प्रदेश सभाले पछिल्लो समय करिब करिब 4 अरबभन्दा बढीको चालु खर्च घटाउने गरिकन थुप्रो सङ्ख्यामा त्यहाँ बढिरहेका दरबन्दीहरूको प्रशासनिक संरचनाहरूको पुनरावलोकन गरेर कर्मचारी दरबन्दीहरूको कटौती गर्ने, कार्यालयहरूमा रहेको चालु खर्चलाई घटाउने र त्यो सुशासन र मितव्ययिताको कोणबाट हेर्ने गरी एउटा निर्मम र बलियो आँटिलो निर्णय गरेर त्यसलाई कार्यान्वयनमा अगाडि बढाइरहेको थियो। भदौ मसान्तसम्ममा हामीले त्यसको सबै ओएनएम गरेर असोजको 1 गतेदेखि सबै त्यसलाई अगाडि बढाउने गरी हामीले तयारी गरिरहेका थियौँ। अरू पनि जनताका बिचमा आएका जे जे एजेन्डाहरू छन्, प्रदेशहरू धेरै खर्चिला भए अथवा यो संरचनाहरूले बोझिलो भयो कि भन्ने जनताका बिचमा जे आवाज आइरहेको थियो त्यसबाट होइन, प्रदेशहरूको राजनीतिक हाम्रो संविधानले लेखेअनुसार राजनीतिक उपादेयता र अर्थ त छ, तर यो अलि बढी खर्चिलो बोझिलो भयो भन्ने जनताका बिचमा जे आवाज थियो त्यसलाई पनि सम्बोधन गर्ने गरिकन सायद 7वटै प्रदेशहरूमध्ये हामी अगाडि बढेर हामीले कामहरू अगाडि बढाएका थियौँ।
प्रदेश
अब त्यस्तो चिजको पनि कहीँ न कहीँ जनताका बिचमा त्यसको पनि मूल्याङ्कन हुन्छ होला भन्ने हामीले सोचिरहेका छौँ। तर दुःखद र विडम्बनाको कुरा चाहिँ सबैभन्दा बढी क्षति गण्डकी प्रदेशमै गर्ने गरी पोखरामै क्षति भयो।
जस्तै भयो हैन, जस्तै यो अवस्थामा चाहिँ एक हिसाबले तपाईँले आफै स्वीकार्नु पनि भयो कि प्रदेश सभाकै औचित्यमाथि नै प्रश्न बारम्बार उठ्ने गरेको छ। मुलुक एउटा गम्भीर दुर्घटनामा परेको अवस्था छ। केन्द्रको राजनीति यति धेरै तरल मात्रै नभएर अन्यलपूर्ण छ। यसले सही गति लिनेको लागि निकै लामो समय कुर्नु पर्ला र फेरि अर्को के कुरा आउने हो थाहा छैन। यो बिचमा चाहिँ प्रदेश सरकार बलियो हुनुपर्छ होला, हैन? प्रदेश सरकारको भूमिका अरू बढी सबल हुनुपर्छ होला। त्यसको लागि चाहिँ प्रदेश सरकारहरूको आन्तरिक समन्वय र आगामी दिनमा प्रदेश सरकारलाई बलियो बनाउने गरी कसरी काम गर्न सकिन्छ होला? तपाईँ जस्ता व्यक्तिहरू सक्रिय भनौँ न, एक हिसाबले सबै त्यो अलि समझ भएका व्यक्तिहरू हुनुहुन्छ, प्रदेश सरकारलाई बलियो बनाउनको लागि जुन भूमिकामा प्रश्न उठिरहेको
यो हेर्नुहोस्, अहिलेको परिस्थिति सङ्कटपूर्ण छ र एकदम अन्यलपूर्ण छ, तपाईँले नै भनिसक्नुभयो, यो अवस्था छ। आजको दिनमा आवेगले मात्र होइन कि गहिरो गरिकन विवेकले काम गर्नुपर्ने अवस्था छ। आवेग छ, आक्रोश छ, तर आवेग र आक्रोशले त हामी गन्तव्यमा त पुग्दैनौँ।
पुगिँदैन।
विवेकपूर्ण ढङ्गले काम गर्नुपर्छ। विवेकपूर्ण ढङ्गले काम गर्ने भनेको जनताको लामो सङ्घर्षबाट स्थापित भएको यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो हो, यो संविधानको मूल स्पिरिटभन्दा दायाँ बायाँ नगरिकन हामीले हाम्रो राज्य सञ्चालनको अगाडिको बाटो तय गर्नुपर्छ। मलाई लाग्छ जेनजी आन्दोलनका अगुवाहरू थुप्रै अलि वैचारिक ढङ्गले प्रस्तुत हुने अभियन्ताहरूको कुरा सुन्दै गर्दा उहाँहरूमा पनि यो गहिरो राजनीतिक समझ भएको देखिन्छ। यो समझलाई यसका कहाँ कहाँनिर यसका अप्ठ्याराहरू छन्, समस्याहरू छन्, त्यसलाई संशोधन गरौँ, त्यसलाई अगाडि बढाउँ, सुधार गरौँ, त्यसमा हामी तयार छौँ। नेपाली कांग्रेस तयार छ, खुल्ला छ।
होइन। जस्तो कि प्रदेश संरचना अलि मा नेपालको संविधानमा प्रदेश संरचना 20% सम्म मन्त्री परिषद बनाउन पाउने भन्ने लेखेको छ, त्यसलाई ल यो ठुलो भयो भन्नु चाहिँ त्यसलाई 10%मा झारौँ। 50 सदस्यीय प्रदेश सभा छ भने 5वटा मन्त्रालय मात्र भए हुन्छ भन्ने कुरा गरौँ। संविधानले हामी हाम्रो फेलियर हो, हामी मूल पार्टीहरूले हामीले ठिकठाक गर्न नसकेको संविधानले भनेअनुसारको सङ्घ प्रदेश र स्थानीय तहको कार्यविभाजनको सुस्पष्ट मार्गचित्र बनाऊ र अरू प्रदेशहरूका बिचमा पनि यसलाई समन्वय गरेर यसलाई प्रभावकारी बनाउने। प्रदेशलाई अहिले जस्तो डिसफङ्सनल बनाइएको छ नि, प्रदेश छ तर पूर्ण अधिकार छैन, काम गर्न सक्ने अवस्था छैन, कसले दिइरहेको छैन, सङ्घ र प्रदेशका बिचको द्वन्द्वका कारण सङ्घले बनाइदिनु पर्ने कानुनहरू नबनेका कारण छ।
द्वन्द्व छ
यो सङ्घले बनाउनु पर्ने कानुन लगायतका सबै बाटोहरू चाहिँ नयाँ संसद आइसकेपछि, संसदको क्रियाशीलता भएपछि, सङ्घीय संसदको क्रियाशीलता भइसकेपछि जाला।
गर्ला।
तर आजका निम्न सङ्कटका निमित्त चाहिँ जनताका प्रतिनिधिहरूबाट निर्वाचित भएको सरकार रहेको हुनाले प्रदेश सरकारहरूले आफ्नो विवेकपूर्ण ढङ्गले काम गर्नुपर्छ। त्यो भनेको एक, भ्रष्टाचारमा शून्य सहनशीलता हुनु पर्यो। दुई, यो चालु खर्चहरूमा ठुलो कटौती गरेर यसमा मितव्ययतापूर्ण व्यवहार गर्नु पर्यो। तीन, जति पनि फजुल खर्च लगायतका स्थानीय तह लगायतका सबै ठाउँहरू भएको छ यसमा स्वमूल्याङ्कन गरेर सेल्फ रिफ्लेक्सन गरेर जनताले उठाएका सबै खालका यो नयाँ पुस्ताले उठाएका सबै खालका मागहरू जे छन्, खास गरिकन भ्रष्टाचार विरुद्धका अथवा भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्नुपर्ने कुराका विषयमा जे जे कुराहरू उठेका छन् त्यसलाई आत्मसात गरेर त्यसको परिणाममुखी देखिने गरी, फिल हुने गरी, कुरामा मात्र होइन व्यवहारमा फिल हुने गरी अगाडि हामीले बढ्नुपर्ने दायित्व हाम्रा सामु छ, हामी त्यो गर्छौँ।
हस् हस्। नेपाली कांग्रेस यो केन्द्रीय समिति बैठक एउटा कोसेढुङ्गा बनोस्, जसले गर्दा कांग्रेस पार्टीको लागि मात्रै नभएर मुलुकको लागि पनि त्यो जरुरी छ, हैन। प्रादेशिक सरकारको कुरा गर्ने हो भने त्यो अब एउटा अस्तित्वमै प्रश्न उठेका बेला, यो सङ्कटको बेला प्रदेश सरकारले आफ्नो औचित्य स्थापित गर्न पनि जरुरी छ, हैन। त्यसमा पनि तपाईँहरू जस्ता व्यक्तिहरूको भूमिका प्रबल छ। तपाईँहरूको भूमिका रहिरहोस्। त्यसरी नै आज समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता, गण्डकी प्रदेशसभा सदस्य डिल्लिराम सुवेदी। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।